एउटा समुद्र हो क्या, त्यसरी बुझ्नु होला। म सबैलाई एउटै नजरले हेर्छु क्या, तर तपाईँहरूले मलाई कहिले पनि एउटा नजरले हेर्नु भएन कि। म भनेको यस्तो व्यक्ति हो, मैले सम्पूर्ण चाहिँ नेपाली दाजुभाइहरूलाई, दिदीबहिनी सबलाई एक नजरले हेर्छु। हेर्नु, चाहे त्यो मेरो दुश्मनै किन नहोस्, उसलाई पनि मैले उसको भला हुन्छ, उसको फाइदा हुन्छ भने उसको लागि पनि प्लस पोइन्ट सोच्छु, राम्रो सोच्छु। त्यस्तो व्यक्ति हो माइला दाई भनेको। तर तपाईँहरू त यस्तो हुनुहुन्छ कि यहाँ आएर दुईवटा फुल फालेकालाई पनि नफाल है यो बुढालाई, किन फाल्छौ फुल, यो बुढालाई किन फुल फाल्छौ तिमीहरूले भनेर चाहिँ नपर तपाईँहरूले मना गर्नुहुन्छ, गएर धम्की दिनुहुन्छ, यसलाई फुल फालिस्, यसलाई गिफ्ट गरिस् भने तँलाई भनेर चाहिँ नपर गएर गिफ्टवाला धम्की दिनुहुन्छ। त्यस्तो व्यक्ति होइन क्या माइला दाइले त आफू मार्ने शत्रुलाई पनि चाहिनु पऱ्यो, राम्रो गर्छ। बुझ्नुभयो? माइला दाईको छाती हृदय धेरै ठुलो छ, हेर्नुहोस्, त्यो कुरा बुझ्नु होला। तपाईँहरू जस्तो होइन के, म जस्तो बन्नुहोस्, मानव बन्नुहोस्, मानव, दानव होइन। हामी दानव बन्दैछौँ। कलियुगको असर परिसकेको छ, सत्यता छैन। कसैले प्रगति गर्छ, फाइदा गर्छ, हाम्रो के जान्छ, तपाईँको के जान्छ यार, गर्न दिनुहोस् न। कसैले दुई पैसा कमाउँछ, कसैले आफ्ना केटारी पाल्छ, पाल्न दिनुहोस्, राम्रो कुरा हो नि त। किन खुट्टा तान्न पर्यो, के जान्छ? कसैले घर बनाउँछ, बनाउन दिनुहोस्, कसैले गाडी किन्छ, किन्न दिनुहोस्। जे गर्छ उसको किस्मत हो नि त, उसको आफ्नो किस्मत खाने हो यार। हामी जलेर हुन्छ, हामी अङ्गार बनेर हुन्छ? आफ्नो आफ्नो किस्मत जतिले जे भाग्य लिएर आएछन् त्यही खाने उनीहरूले। आफूलाई जो मिल्ने हो यस संसार, यस प्रकृति, यस ब्रह्माण्डबाट त्यति प्राप्त हुने, त्यहाँभन्दा धेरै हुन्न। त्यहाँभन्दा धेरै तपाईँले टाउकाले टेके पनि हुँदैन। जति तपाईँलाई लेखान्त छ त्यति आउने हो। त्यही भएर कहिले पनि डाहा नगर्नु, ईर्ष्या नगर्नुहोस् होइन। माइला दाइलाई दुईवटा फुल कसैले फाल्छन् भने के को चाहिँ तपाईँलाई टाउको दुखाइ हुन्छ यार। म पनि त यत्रो रमाइलो गराएको छु, यत्रो गाली खाएको छु तपाईँहरूको, यत्रो टाउको दुखाएको छु, यत्रो अनिदो बसेको छु, अनि मेरो पनि त हक बन्छ र होइन, बन्दैन र? ल भन्नुहोस्, आएर सपोर्ट गर्ने हक मेरो पनि बन्छ नि भाइ साथी हो। फेरि त्यस्तो हेला नगर्नुहोस् न दाइलाई,
स्क्रिनमा जानेले डबल ट्याप लाइभले
धेरै हेला गर्नु भएन के साथीभाइ हो, धेरै हेला गर्नु भएन। ल है ल भनेर के गर्ने थाहा छ कर तपाईँहरूलाई, ल ल है भनेर यहाँ स्याल भगाउने होइन कर, बाँदर भगाउने होइन, ल है ल है भनेर सबै थाहा त छ कर तपाईँहरूलाई जिताउने हो भन्ने। टिममा भइसकेपछि कसरी जिताउने हो दाइलाई भन्ने थाहा छैन तपाईँहरूलाई। मैले लहै लहै कोही बाख्रा हो, बाख्रा हुन् र कोही लहै लहै भनेर चाहिँ पऱ्यो दौड्ने, नभने नदौड्ने, लहै लहै भन अरे। सबैलाई थाहा छ तपाईँहरूलाई जिताउन पर्छ दाइलाई भन्ने। संयोग, thank you. के को लागि लहै लहै भन्ने हो? 5000 यता 500 छ, केही छैन, यस्तो छ क्या। बोर्ड गरायो केटाहरूले यार।
सपोर्ट गरिदिन्छु। ओके Maila sir, take care, thank you so much, thank you so much Maila sir.
ल अन्सु भाइ ल, छैन अहिले
निर्दोषी
ठ्याक्कै सपोर्ट छैन कि केटा, एकदम चाहिँ बेकार गराउनु भयो यार तपाईँहरूले। यस्तो हिसाबले कसरी गेम खेल्ने हो हामी यार? यो हिसाबले कसरी गेम खेल्न सकिन्छ हेर्नुहोस् त। सपोर्टै आउन्न, ट्याप ट्यापै गर्नु, कमेन्ट कुदाउनु छ खालि चाहिँ नभए उल्टा सिल्टा दुई चारजना आएकाले पनि यतिजना 800-900 जना 1000 जना हुनुहुन्छ, यो इमान्दारपूर्वक दाइलाई जिताउने हो भन्ने भावनाले सबैले ट्याप ट्याप गरिदिए कति राम्रो हुन्थ्यो भन्नु। के जान्छ ट्याप ट्याप गर्दा? तपाईँहरूको पैसा जान्छ ट्याप ट्याप गर्न? गणेश शेर्पाले welcome. पैसा जान्छ ट्याप ट्याप गर्नलाई भन्नुहोस् त। ओ अफिसल के छ हेलो भाइ?
माइल नमस्कार माइल दाई, के यहाँ मेरो सुगर ड्याडीले जोइन माइल दाई, जोइन माइल दाई भन्नुभयो कि त्यही भएर जोइन गरिदिएको।
नमस्कार नमस्कार। ए सुगर ड्याडी हुनुहुन्छ?
सुगर ड्याडी हुनुहुन्छ क्या, सुगर ड्याडीले अब माइल दाई जोइन जोइन भन्नुभयो क्या नि, ल ठिकै छ नि त, मेरो साथी हो जे भए पनि होइन, उहाँको पनि रेस्पेक्ट गरेर।
होइन, सुगर ड्याडीले नभने पनि दाइसित जोइन हुन भयो गरेर किन हुँदैन र फेरि?
खासै तपाईँ नै त्यो त हुन्छ कि दाइ, तर दाईहरू भनेको सिनियर हो, म त्यस्तो खासै च्यालेन्ज गर्न सक्दैन, तर अब सुगर ड्याडीहरूले जोइन जोइन भनेपछि मानिदिनु पर्यो नि त उहाँको पनि।
होइन, यो च्यालेन्ज भन्ने कुरो यस्तो हो क्या कालु भाइ, च्यालेन्ज भन्ने कुरै हुन्न कि, यो भनेको एउटा रमाइलो हो होइन। हामीलाई कुन चाहिँ यहाँ जितेर के गर्नु छ र एउटा।
त्यो त तपाईँ र मेरो बिचको कुरा हो नि त।
अँ त्यही त नि, च्यालेन्ज त के च्यालेन्ज गर्नु पर्यो जब चाहिँ गेमको लागि चाहिनु ल।
भन्नु नि त, तपाईँ आफै सुगर ड्याडीले सुनिराख्नु भएको छ, भनिदिनु नि त तपाईँले आफ्नो भनाइ।
संयोगजी thank you so much. ल डबल ट्याप चाहिँ सबैले गर्नुपर्छ है साथी।
मेरोमा त ट्याप, मेरो त हेर्नु गिफ्टै 10K छ, ट्याप ट्याप जम्मा 2K छ। अब मेरोमा त ट्याप ट्याप गर्दैन केटा, गिफ्टै हान्छ, तर ठिकै छ, केही छैन। ल साथीहरू है, सुगर ड्याडी कहाँ गयो सुगर ड्याडी फेरि?
ल है ल है, सबले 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 साथी हो। के खान्छु सुन्तला कि अमला? के खान्छु सुन्तला कि अमला? यो अमला पनि धेरै भाइरल भइसक्यो, अमला काण्ड।
यस्तो तपाईँ त गलकोटतिरको मान्छे, अनि अमला खाने त उता झापातिर मात्रै हो अरे।
होइन, अमला हाम्रोतिर झन् हुन्छ, हाम्रै घरमा 8-10 वटा अमलाका बुट्टा छन्। अमला त बहुत हुन्छ उतातिर, हाम्रोतिर पहाडतिर।
मैले अर्को कि मेरो नेट बिग्रियो।
अफिसियल कालुलाई भिडियोमा देख्ने कहिले हो?
नै, तर त्यो अमलाले मान्छे प्रेग्नेन्ट हुन्न नि त।
कालु भाइ, तपाईँलाई भिडियोमा देख्ने कहिले हो? कहिले चाहिनु पर्यो?
मलाई भिडियोमा कहाँ देख्नुहुन्छ?
पाइन्न।
यस्तो मेरो गर्लफ्रेन्डले कहाँ त्यस्तो आउनु पाउँदैन भनेर रोकिरहेछ। जुन दिन मेरो गर्लफ्रेन्डले मलाई चाहिँ ल कालो कालोजी तपाईँ भिडियोमा आउनुहोस् भन्यो भने म आइदिन्छु।
हो र। चलो अब यो फोटो देख्दाखेरि चाहिँ जेन्टलमेन लाग्नुहुन्छ र होइन? अब फोटो त मान्छे त जेन्टलमेन हुनुहुन्छ, हृदय पनि जेन्टलमेन छ, ठिक छ।
एक
जस्तो मान्छे
बोली चाहिँ खतरा छ भन्नु न।
बोली पनि राम्रो छ, अब बोली नराम्रो पनि छैन। कहिले काहीँ त अब ठिकठाक हो, हल्का फुल्का त अब दिन पनि पर्छ होइन, के गर्नु,
टिकटकमा टिकटक भनेको दिनेलाई त हो नि।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। यस्तो हो कि अफिसल, राम्रोलाई राम्रो बन्ने हो होइन। हाम्रो विधान एउटा ब्रह्म, एउटा प्रकृतिको विधानै त्यही हो कि राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो हो कि, त्यो प्रकृतिको विधान त्यो।
हजुर माइल हेर्नु न, अब मलाई हेर्ने भन्नुहुन्छ ल हेर्नु नि।
अब पछाडि आएर कसरी हेर्ने हो त?
माइल दाइ के खाने भन्नु, के खानुहुन्छ? अब के खानुहुन्छ भन्नु नि त।
रेस्टुरेन्टमा हो। ल है, खै केटा उता 5000 आनिसक्यो, खै के भयो यतातिर? सबै सुके क्या हो? न्यू स्टार दीपक शेर्पाले बिचरा भाइहरूले पो के गर्ने एक्लै यार। कीर्ति, एडिएस अर्जुन, रोशन, संयोग नेपाल, एलबी कुनवार, जोइनर कोब्रा छैन।
Thank you sir दाइ।
यसो कुरो बुझ्दाखेरि आजभोलि,
अनि सुगर ड्याडी चाहिँ कहाँ गयो त? भन्नु न भन्नु।
यसो कुरा बुझ्दाखेरि आजभोलिको माहौल कस्तो देखेँ भने मैले
हजुर
यो गिभ एन्ड टेक जस्तो हुन थाल्यो क्या टिकटक।
छैन त्यस्तो, त्यो छैन माइल, त्यो कुरा गलत कुरा गर्दै हुनुहुन्छ। गिभ एन्ड टेक छैन माइल दाइ।
होइन, मैले त त्यही देख्छु, खालि गिफ्टरलाई मात्रै सपोर्ट आएको हुन्छ, अरूलाई आउन्न, होस्टरलाई आएको छैन नि त खासै।
माइल दाइ यस्तो हो कि अब तपाईँको जुन पहिला रमाइलो गर्नुहुन्थ्यो होइन, यस्तो पहिला तपाईँ रमाइलो, तपाईँको कन्टेन्टहरू एकदमै विक हुँदै गयो कि एउटै चिज चल्दैन नि त माइल दाइ।
हो कि मलाई नआएर।
बुझ्नुभयो कि नै? अब सुन्नु न, तपाईँलाई सधैँ सधैँ दाल भात मात्रै खानिदियो भने खानुहुन्न नि त, हो कि नै? सधैँ आलु मात्रै मिठो हुँदैन मालदाई। त्यही भएर तपाईँको कन्टेन्टमा हेर्नुहोस्, कन्टेन्टमा दम हुनुपर्छ कि।
कन्टेन्ट त राम्रै छ र हामीहरूको त्यस्तो राम्रो छैन, रमाइलो पनि गराइयो छ बिचबिचमा। तर यहाँ यस्तो भइदियो अहिले पहिला जस्तो छँदै छैन कि जे भन्नु भन्नु।
होइन मालदाई, यस्तो
पहिला जस्तो छैन।
पहिला यस्तो हो कि मालदाई, अब सधैँभरि तपाईँ मात्रै आउने भन्ने हुन्न कि मालदाई, कन्टेन्टमा दम हुनु पर्यो, भ्युवर्स आफै होइन, सपोर्ट आफै आउँछ।
माल छ।
अब तपाईँको के भयो भने मैले यसो बुझेको, माइन्ड नगर्नु होला, तपाईँले अब एउटा टिकटकमा ओन्ली मनोरञ्जन साथीभाइलाई भन्दा पनि तपाईँ एउटा कमाउनेतिर लाग्नुभयो क्या, त्यही भएर चाहिँ कम भयो।
के कमाउने हो यार, हजार कट्दैन मेरो कहिले पनि, के कमाउने हो? उही त्यही बर्थडे म्याच या बिग म्याच खेले चाहिनु पर्छ, वापस गर्नुपर्छ।
होइन।
तपाईँको नर्मल गेम खेले हजार कट्दैन, सधैँको यस्तै हो क्या मेरो त। तपाईँलाई थाहै रहन्छ अफिसियल कालु, तपाईँलाई थाहै रहन्छ मेरो के कमाउने, म कहिले के कमाइ चाहिँ छैन मेरो। तपाईँ सुर्ती खाने पैसा हुन्छ बल्ल बल्ल, के को कमाउने हो? छैन, केही पनि छैन, रमाइलो मात्रै हो। मैले तपाईँ कहिले देख्नुहुन्छ मेरो 50,000 60,000 आएको, 30,000 आएको, 10,000 आएको? कहिले आउँदैन। तपाईँको धेरै आयो 1000 1500 2000 त ट्याप ट्यापै हुन्छ मेरो। त्यति यत्रो भ्युवर्स हुन्छ चाहिँ 1000 1500 2000 भ्युवर्स हुन्छ होइन। कमाइ भनेको त तपाईँ कमसेकम पनि 8-10 हजार आइरहनु पऱ्यो क्या, बल्ल कमाइ हुन्छ। कहाँ आउँदैन नि त। त्यो तपाईँलाई कसैले गलत इन्फर्मेसन दिएर रहेछ नि, त्यो गलत हो अफिसियल भाइ, त्यो गलत इन्फर्मेसन दिए छन् तपाईँलाई, त्यो गलत हो। मलाई केही कमाइ छैन हेर्नु। अब बर्थडे म्याचमा तपाईँको खेले थिएँ, अलिअलि आयो, अब अलिअलि आफूले पनि दिन पर्छ।
मलाई।